हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
सन्चै हुनुहुन्छ सबैजना? धन्यवाद छ, साह्रै खुसी लाग्यो। आज म यहाँ तपाईँहरूको माझमा आउन पाएँ, अत्यन्तै खुसी लागेको छ।
आज कतिपय दलका मान्छेहरूलाई निन्दै लाग्दैन होला यो भिड देखेर, हैन? यो भिड इन्डियाबाट ल्याएको भिड होइन, यो भिड अन्य जिल्लाबाट ल्याएको भिड पनि होइन, यो दमक 5 झापाका मतदाताहरूको भिड हो। अस्तितिर के भन्दै थियो भने माटोको त छँदै छैन भन्दै थियो नि, हैन? हर्क साम्पाङको कत्रो क्रेज रहेछ भन्ने कुरा देख्नुभयो होला अब, हैन? यो चाहिँ यसो यसो सन्देश दिएको मात्रै हो क्या, फुर्यो है तिमीहरू धेरै खुसी नहो है, अलिकति हामी पनि छौँ है यहाँ भनेर देखाएको मात्रै हो, कास्टिङ हो यो चाहिँ। फिल्म आउनु त अझै बाँकी छ क्या। यो भ्रष्टहरूको, चोरहरूको, विदेशीका दलालहरूको, हैन, होस त उडाउनै पर्छ क्या गाइस। मेरो भनाइ त के थियो भने मासहरू नदेखाउने, यिनीहरूलाई सोसियल मिडियामा लड्न दिने, विभिन्न जिल्लाबाट मान्छेहरू ल्याएर बरु भिडहरू देखाउन दिने, तर भोट चाहिँ खुसुक्क समीर तामाङलाई दिएर जिताउने भन्ने हो मेरो चाहिँ, हैन? तर जे होस् आज चाहिँ अब श्रम संस्कृति पार्टीले पनि देखाइदिइहाल्यो, हैन? मैले किन यसो भनेको भन्नुहुन्छ भने चटकेहरूले जुन चटक देखाइरहेछन् त्यो चटकले देश बन्दैन क्या, हेर्नुहोस्, हैन? देश बनाउने भनेको यही देशको माटो बुझेको, यो देशका समस्याहरू बुझेको, यो देशका जनताहरूको पीडा बुझेको मान्छेले देश लिडिङ गर्यो भने चाहिँ यो देश बल्ल बन्ने हो क्या। हामी कहाँ वस्तु आयातित त छँदैछ हेर्नुहोस्, हैन? वस्तुको कुरा नगरौँ, यहाँ केही पनि बन्दैन, सबै बाहिरबाट आउँछ। यतिसम्म छ कि तपाईँको राजनीतिक आइडियोलोजीहरू पनि विदेशबाट ल्याएर यहाँ थुपार्न खोज्छन् क्या चोरहरूले, हैन? यो देश उँभो नलाग्नुको प्रमुख कारणै त्यही हो क्या, विदेशीवादहरूले यो देशलाई यसरी गिजोलेको छ, यो देशका जनताहरूलाई यसरी गिजोलेको छ कि त्यसले गरिखाने बाटोतिर होइन कि नेपाली जनताहरूबीच एक आपसमा लडाइदिएर त्यसको फाइदा आफूले लिइरहेछ क्या। त्यो हाम्रा नेताहरूले बुझेकै छैन। हेर्नुहोस्, अहिले बल्ल बल्ल एउटा नेताले के भन्दैछ भने हामी विदेशीवादको पछि नलागौँ, हामीले स्वदेशीवाद नै प्रतिपादन गरौँ, यो देशको माटो सुहाउँदो, यो देशको भूगोल सुहाउँदो, यो देशको चाहिँ जनताको पीर मर्का सुहाउँदो एक किसिमको चाहिँ आइडियोलोजी बनाउँ र त्यसै अनुसार हामी अगाडि बढौँ भनेर एउटा नेताले बल्ल बल्ल भनिराखेको छ, हैन? तर मान्छेहरूलाई कस्तो भएको छ भने ओहो, नेपालीले वाद नै प्रतिपादन गर्ने, नेपालीले राजनीतिक आइडियोलोजी नै प्रतिपादन गर्ने, त्यो कहाँ हुन्छ, कहाँ गर्न सकिन्छ, कसले मान्छ जस्ता कुराहरू गर्छन् हाम्रो समाजमा। हामीले कहिल्यै पनि आफूले आफूलाई विश्वास कहिले पनि गर्न सकेनौँ क्या। न हामीले आफूलाई विश्वास गर्न सक्यौँ, न आफ्ना दाजुभाइहरूलाई विश्वास गर्न सक्यौँ क्या। तर विदेशीहरूलाई हामीले आँखा चिम्लेर विश्वास गर्छौँ। देश बिग्रेको यहाँनिर छ हेर्नुहोस्। आँखा खोलौँ, आँखा खोलेर लागौँ भन्छु क्या म चाहिँ। हामी राम्रोलाई राम्रो भन्न सिकौँ, नराम्रोलाई नराम्रो भन्न सिकौँ क्या, हैन? हामीले साँच्चै भन्नुपर्छ, आँखा चिम्लेर छातीमा हात राखेर भगवान्लाई साँच्चै राखेर तपाईँ एक्लै बसेर ठन्डा दिमागले सोचेर भन्नुहोला, हर्क साम्पाङ जतिको स्वच्छ छवि भएको नेता कुन चाहिँ छ त ल भनिदिनुहोस्। नयाँहरूमा रवि लामिछानेको छ कि कुलमान घिसिङको छ कि बालेन्द्र शाहको छ कि कसको छ? तपाईँले हिजो अस्ति मात्रै सुन्नुभयो होला, मैले पनि मिडियामै सुनेको कुरा हो। 35 लाखको रक्सी र मासु खाएको बिल नतिरेको भनेर ललितपुरको एउटा होटलले चाहिँ एउटा भिडियो सार्वजनिक गरेको छ बालेन्द्र शाहको, हैन? त्यस पछाडि गएर तपाईँको अब हाम्रो रवि दाईको त 4-5वटा मुद्दा छँदैछ, हैन? त्यस पछाडि कुलमान घिसिङको बारेमा, कुलमान घिसिङले पनि हामीले हाई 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 गरिरहेको छ, तर उहाँको पनि टाउकोमा 4-5वटा मुद्दाहरू छ। भोलि हर्क साम्पाङले बाटो बिरायो भने म पनि छोडिदिन्छु, छोड्छु म पनि, तर जतिन्जेल चाहिँ राम्रो छ त्यतिन्जेल चाहिँ राम्रो भन्ने हो क्या। मलाई यो भिडियोमा धेरै केही भन्नु छैन।
हर्क साम्पाङज्यूले अस्ति भनेको थियो, म गएर एक दिन बोलिदिएँ भने हैन समीर तामाङले अवश्य जित्छ भन्दै थिए। समीर तामाङले जित्ने कुराको छनक यहाँबाट देखिसके। हेर्नुहोस्, मैले त अस्ति पनि भनेको छु, केपी शर्मा ओली र बालेन्द्र शाहलाई जसैलाई भोट दिए पनि तपाईँहरूले गाली खाने हो, त्योभन्दा तेस्रो पक्षलाई भोट दिनु होला भनेर मैले अस्ति नै भनेको छु। त्यसकारण अब भोट भनेको समीर तामाङलाई दिनुहोला, यताउता नझुक्केर, यताउता नहेरेर, आँखा चिम्लेर टक्क माटोमा छाप लगाएर उहाँलाई अत्याधिक मत दिएर जिताउनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल, thank you for watching.